आफ्नो देश नजिकै दुई परमाणु पनडुब्बी तैनात गर्ने निर्णयमा अमेरिकालाई रुसले जवाफ फर्काएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सो निर्णयमा रुसी सांसदले कडा जवाफ दिएका छन्। रुसी सांसद भिक्टर भोडोलात्स्कीले आफ्नो देशसँग पहिलेदेखि नै धेरै न्युक्लियर पनडुब्बीहरू रहेको बताएका छन्। त्यसले अमेरिकाका दुई पनडुब्बी सम्हाल्न सक्ने उनको भनाइरहेको छ। भिक्टरले भनेका छन्, विश्वका महासागरहरूमा रुसका परमाणु पनडुब्बीहरूको संख्या अमेरिकाको भन्दा धेरै छ। ट्रम्पले पठाइरहेका ती दुई पनडुब्बी पहिलेदेखि नै हाम्रो निशानामा छन्। त्यसैले अब यसमा छुट्टै प्रतिक्रिया दिनु आवश्यक छैन। पनडुब्बीको स्थानान्तरणका बारेमा ट्रम्पले भनेका थिए, हामीलाई यो गर्नुपर्ने थियो, हामीले केवल सावधान हुनुपर्छ। हामीलाई धम्की दिएको थियो, हामीलाई यो उचित लागेन, त्यसैले म धेरै सावधान हुनुपर्छ। उनले भने, म यो मेरो जनताको सुरक्षाको निम्ति गरिरहेको छु। जब परमाणु शक्तिको कुरा आउँछ हामी तयार हुनुपर्छ। ट्रम्पले दिमित्री मेदवेदेवलाई असफल पूर्व रुसी राष्ट्रपति भनेका थिए। जवाफमा मेदवेदेवले भने, ट्रम्प रुससँग अल्टिमेटमको खेल खेलिरहेका छन्। उनले रुस न त इजरायल हो न त इरान हो भनेर सम्झनुपर्छ। प्रत्येक नयाँ अल्टिमेटम युद्धतर्फ लैजाने कदम हो। त्यसपछि नै ट्रम्पले रुस नजिकै परमाणु पनडुब्बी तैनात गर्ने आदेश दिएका थिए। यता मेदवेदेवलाई क्रेमलिनका सबैभन्दा प्रमुख पश्चिमा विरोधी नेता बनेको आरोप लाग्न थालेको छ, जबकि कुनै समूह उनलाई उदारवादी रुसी नेताका रूपमा हेरिन्थ्यो। सन् 2008 देखि 2012 सम्म राष्ट्र प्रमुखको जिम्मेवारी सम्हालेका 59 वर्षीय मेदवेदेवले आफ्नो एकल कार्यकालमा युरोप र संयुक्त राज्य अमेरिकासँग मैत्रीपूर्ण सम्बन्ध राख्न चाहेको देखिन्थ्यो। तर राष्ट्रपति भ्लादिमिर पुटिनलाई उक्त पद हस्तान्तरण गरेपछि उनी ओझेलमा परेका थिए। सन् 2012मा राष्ट्रपतिबाट प्रधानमन्त्री बनाइएका मेदवेदेवलाई सन् 2020मा रुसको सुरक्षा परिषदको उपप्रमुख बनाइएको थियो। मस्कोले युक्रेन आक्रमण सुरु गरे लगतै मेदवेदेवले सामाजिक सञ्जालमा कट्टरपन्थी विचार राख्न थालेका थिए। द्वन्द्व सुरु भएदेखि नै सार्वजनिक वक्तव्यहरूमा उनले पश्चिमाहरूलाई हरामी र पतितको रूपमा पनि वर्णन गरेका थिए। उनले युद्ध सुरु भएपछि युक्रेन निसन्देह रुस हो भनेका थिए। उनले रुसका शत्रु विरुद्ध आणविक हतियार प्रयोग गर्ने सम्भावना रहेको भनी युरोपलाई आतंकित पार्ने काम पनि गरेका थिए। गत जुन महिनामा अमेरिकाले मस्को समर्थित इरानको आणविक केन्द्रहरूमा हवाई आक्रमण गरेपछि मेदवेदेवले तेहरानलाई आणविक हतियार उपलब्ध गराउन धेरै देश इच्छुक रहेको बताएका थिए। मेदवेदेवले बिहिबार टेलिग्राम पोस्टमा मस्को सेमी अटोमेटिक डेड ह्यान्ड आणविक हतियार नियन्त्रण प्रणालीलाई संकेत गर्दै ट्रम्पको आलोचना पनि गरेका थिए। मेदवेदेवका आलोचकहरूले उनको पोस्टलाई रुसको भिडभाड भएको कुलीन वृत्तमा राजनीतिक सान्दर्भिकता कायम राख्ने प्रयासको रूपमा पनि अर्थ्याएका थिए। तर अमेरिकी राष्ट्रपति ट्रम्पले यो धम्कीलाई गम्भीरतापूर्वक लिएको बताएका छन्। रुसी नेताको अत्याधिक उत्तेजक बनाएका कारण मैले दुई आणविक पनडुब्बीहरूलाई उपयुक्त क्षेत्रमा तैनात गर्न आदेश दिएको छु, ट्रम्पले शुक्रबार भने। यी मूर्खतापूर्ण र भड्काउ भनाइहरू यस कदमका लागि जिम्मेवार छन्। यसअघि जुलाई 28मा स्कटल्यान्ड भ्रमणका क्रममा ट्रम्पले युक्रेन युद्ध अन्त्य गर्न रुससँग 10 देखि 12 दिनको समय रहेको घोषणा गरेका थिए। यस अवधिमा रुसले युद्धविराम वार्ता गर्न सहमत भएन भने रुससँग व्यापार गर्ने देशमा माध्यमिक शुल्क लगाइने पनि बताएका थिए।